पारियो त च्यान बनाइएन त नि। यहाँ सकेको छ, खाडी बनिसकेको छ यहाँ। मेरो ड्युटी लागि पनि हाल्नुपर्ने छ, तर यहाँ मैले निकालेको चाहिँ देखाउँदिनँ क्या, किनभने यस्तो अवस्था छ। यो रे खानु यस्तो न्यू भ्लग, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन, सन्चै आरामै नै छु। आजको मेरो काम चाहिँ यस्तो फिट एन्ड फाइन छ क्या, फेरि यस्तो यस्तो कबाडी काम गर्दैछु म, फेरि अल्छी लागेर फेरि म यता र उता कुद्दैछु क्या। यस्तो झ्याउ काम गर्नु साह्रै गाह्रो हो क्या। अब के छ त, सकेको छ, खाडी बनिसकेको छ यहाँ साथीहरू। त्यसो त अब यसलाई अब सुँगुर पालिसकेपछि यत्तिको चाहिँ काम गर्नु पऱ्यो क्या मैले, म जतिको। अब यो लादी सादी जम्मै सोर्नु छ क्या फेरि। अनि ऊ माथि स्याउला काटिरहेको छु फेरि हो। हो त्यो ल्याएर झ्यामका झ्याम बिछ्याइदिनु पर्ने छ। त्योभन्दा अगाडि चिया सिया खानुपर्ने हुन्छ हामीले साथीहरू। टक्कसँगले साथीहरू ड्युटी कर्जी मर्जी तयारी छ क्या यहाँ फेरि। यसले चाहिँ के भनेको यार, यसले नाटक देखाएको हो कि होइन? इस, आफै जान्छ। ठेट्टेहरू। इस, अब यता निक्लिन्छ अहिले। इस, यहाँ निक्लेन त नि। यसलाई बनाउने बेला भयो फेरि यार, म बनाइहाल्छु यसलाई। अब चाहिँ मेरो यो पनि तयार भइसकेको छ, मेरो ड्युटी लागि पनि हाल्नुपर्ने छ। तर यहाँ मैले निकालेको चाहिँ देखाउँदिनँ क्या, किनभने यस्तो अवस्था छ, डामाडोल अवस्था छ यी। पहिला मैले यो बच्चाको निकाल्नुपर्ने हुन्छ क्या, तर कति पनि छैन, आधी घन्टामा सक्छ। जानु पर्यो। स्याउला यहाँ ल्याउनु पर्ने छ, माथि छ नि फेरि। तर मेरो स्पेसल माया लाग्दो मेरो साथी यस्तो बिजोग गरिबस्छ त मलाई चित्त दुख्दैन यार। म चाहिँ जाँदैछु साथीहरू अब स्याउला लिनु। अनि यो भ्लग बनाउनु पनि साह्रै रमाइलो हुन्छ क्या, अरूले हेर्दैन आफै हेर्नुपर्छ, कम त मजा आउँछ। भ्लग बनाउनु पनि साह्रै रमाइलो हुन्छ क्या, अरूले हेर्दैन आफै हेर्नुपर्छ, कम त मजा आउँछ।
बात तो सही है।
लाएर न यस्ता छन् साथीहरू। अनि काम नहुँदा डोको बोकेर गइन्थ्यो, काम नहुँदा डोको बोकेर हिँडिन्छ। अनि मलाई के थाहा त अनि, म पनि हतार हतार जङ्गल जाँदा गरेको। अनि त्यही हो साथीहरू, यसो दाजु साजु दाइ आउनुभएछ, अनि म यस्तो गफ हान्दैछु क्या फेरि। मेरो गफ सुनेर त फेरि मान्छेहरू ढल्छन् फेरि, यति मिति मान्छे चाहिँ म गफले नै ढालिदिन्छु क्या, तर आज नढालौँ। अनि अब पानी चाहिँ सिमसिम आउँदैछ, अब कतिको मलाई काम गर्नु दिन्छ, त्यही नै हो साथीहरू। यहाँ माथि स्याउला छास्नुपर्ने छ क्या, बबाल छास्नुपर्ने छ। अनि मेरो पनि काम अन्तिम अन्तिम पुग्यो, अब नुहाइधुवाइ गर्नुपर्छ यो। साला यस्तो उकालो हिँड्दा त अनि मरेको जिउनु नै हुने रहेछ नि त हौ। बुढा। अब अहिले भेटौँ साथीहरू, कतिको मेरो दिन सफल हुन्छ है साथीहरू। आइसक्यो नि फेरि म यहाँ, चिन्दै छैन त यहाँ माथि। डोको चाहिँ मैले यहाँ राख्नुपर्ने हुन्छ क्या। आइट, यहाँ बस, तिमी यहाँ बस बेबी, बेबी। सिधा मेलो है। पारी चाहिँ कस्तो दामी छ फेरि यार। पारी चाहिँ दामी छ नि त। यहाँहरू यहाँ मेरो हिजो मेरो चकचक हेरौँ न, यहाँ मेरो चकचक, मेरो चकचक। यहाँबाट लडियो अन्त फेरि तल कहाँ पछारै पछारिन्छ पो है मान्छेहरू। यहाँ खासै खासै भर हुँदैन क्या साथीहरू। दररोज हारेको छु नि त, पुगेन नि यहाँ। तर पानी पऱ्यो क्या, छिट्टो छिट्टो हानिने बेला भयो नि हौ। यहाँ चाहिँ अब प्याजको फेरि दल राख्नुपर्ने बेला भएको छ साथीहरू। मौसमले आज फेरि अहिले आएर घात गर्यो क्या। इस, अब मेरो चाहिँ यहाँ फाइनल्ली रेडी ठाउँ भयो। त्यहाँ झार, यहाँ झार, यहाँ मात्रै स्पेसल, यहाँ डन्ठाहरू पनि छ। इस, यस्तो छ है साथीहरू गाउँघरतिर। हाम्रोतिर चाहिँ पुरै पानीले नि, पुरै पानीले निहुँ खोजेको खोजेको छ। यसले काटौँ भन्दा नि यसले पनि काटिँदैन र पो त। इस, यो भटमास चाहिँ के भएको अरे? यो भटमास चाहिँ मभन्दा अग्लो जाने हो कि क्या हो? हौसेर ठेट्टेरीको साथीहरू। फल्नु भने चाहिँ छैन है फेरि, फल भने चाहिँ बन्दै। अब त अलिअलि फल्नु पर्ने त, फल्दै रहेछ है, तर फल्दै रहेछ हो क्या। मैले यो खालकोमा मात्रै फेरि दल उम्रिन्छ, के गर्नु? ठेट्टेरी। अनि यो चाहिँ अब के भएको छ भने यो माटो चाहिँ गरम हुन्छ क्या, अनि यो चाहिँ हल्लुङ हुन्छ यो माटो, यो खालको माटो चाहिँ। अनि त्यही भएर यो फेरि मल जस्तो देखिन्छ नि त। यो जराहरू चाहिँ हटाउनुपर्छ, यो जराहरू चाहिँ। अनि यहाँ स्पेसल प्याज उमार्नु परेन त साथीहरू। यो माटो बोक्नु चाहिँ साह्रो पऱ्यो क्या मलाई फेरि। यसरी छर्नु पऱ्यो। यो रे खानु यस्तो साह्रो पऱ्यो क्या फेरि। पारियो त च्यान बनाइएन त नि यहाँ। अब यसलाई 2 दिन जस्तो चाहिँ यस्तै राख्नुपर्छ, किनभने भित्रको चिज तात्तिनु पऱ्यो नि त साथीहरू। त्यो तात्तिनु पऱ्यो अनि पाक्छ, अनि झ्याप्प बिउ छिरेर छरिदिने हो। यस्तो दामी बनाइएन अनि मेहनत चाहिँ लास्टै लाग्यो नि। रात पनि पऱ्यो। आजको दिन अब बबाल गरी काम गरेर काम गरियो क्या साथीहरू। यसलाई पनि बोक्ने बेला भयो अब। इस, मेरो ट्र्याक्टर डाली यहाँ छ नि, अब डाली पनि बोकेर जानुपर्ने हुन्छ।